पोखरा भ्रमण वर्ष घोषणा समारोहका प्रमुख अतिथि अर्थमन्त्री विष्णुप्रसाद पौडेल बेलुन उडाएर कार्यक्रम उद्घाटन गर्दा घाइते भएका छन्। शनिबार पोखरा प्रदर्शनी केन्द्रमा पौडेलले समारोह उद्घाटन स्वरूप बेलुनको झुत्तो उडाउन लागेका थिए। झुत्तो पोखराका मेयर धनराज आचार्यले मन्त्री पौडेललाई हस्तान्तरण गर्दा गर्दै नजिकै झिलझिल बालिएको आगोले टिपेको थियो। त्यही आगोले बेलुनको जुत्तो पड्किएको हो। बेलुनको जुत्तो पड्किँदा अर्थमन्त्री पौडेल र मेयर स्वयंलाई पनि सामान्य चोट लागेको हो। गालामा आगोले चोट पुगेपछि अर्थमन्त्री पौडेललाई उद्घाटन समारोहबाट मेयर आचार्यले नै अस्पतालमा पुर्याएका छन्। प्रदर्शनी केन्द्रमा पोखरा भ्रमण वर्ष घोषणा समारोह भने जारी छ। आगोले बेलुन टिपेपछि अर्थमन्त्री पौडेलले तत्काल मञ्चतर्फ दौडिएर कोट र टोपी फुकालेका थिए। उनका सुरक्षाकर्मीले तत्कालै शरीरमा कतै आगोका झिल्का छन् कि भनेर टकटक्याएका थिए। उद्घाटनपछि हाइड्रोजन ग्यास भरिएको बेलुन उडाउन मेयर धनराज आचार्यले मन्त्री पौडेललाई अगाडिको रोमा बोलाएका थिए। त्यसक्रममा उद्घाटनका बेलामा बालिएको बत्तीले बेलुनमा आगो सल्किएको हो। अर्थमन्त्रीको सचिवालयले पोखरा भ्रमण वर्ष घोषणा समारोह उद्घाटनका क्रममा प्राविधिक समस्याका कारण भएको घटनामा परी पौडेलको स्वास्थ्यमा केही असर परेको जनाएको छ। पौडेलको गण्डकी अस्पतालमा प्रारम्भिक उपचार भइरहेको सचिवालयको भनाइ छ। अर्थमन्त्री पौडेल आजै काठमाडौँ आउने कार्यक्रम रहेको छ। पोखरा महानगरपालिकाले शनिबार 2025 वर्षलाई पोखरा भ्रमण वर्षका रूपमा घोषणा गर्न मन्त्री पौडेल पोखरा गएका थिए। कार्यक्रममा संघीय पर्यटन मन्त्री बद्री पाण्डे, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र गण्डकीका पर्यटन मन्त्री मित्रलाल बस्याल लगायत उपस्थित छन्।